नमस्कार साथीहरू, स्वागत छ क्यासमान्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्नेछौँ बजारमा आइरहेका नयाँ एफपिओ र आइपिओको बारेमा छोटकरीमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई यसको खुल्ने डेट अनि कति किता खुल्दैछ भनेर तपाईँलाई हामी जानकारी गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको बारेमा। यो मिति 2082 असार 32 देखि श्रावण 4 गतेसम्मको लागि खुलेको थियो। यसमा टोटल तपाईँको 92,50,459 किता खुलेको थियो, जसको मूल्य रहेको थियो 157, जसमा फेस भ्यालु थियो 100 र 57 थियो प्रिमियम। यस एफपिओको लागि 4 गुणा मान्छेहरूले एप्लाई गरेका थिए र यसको रिजल्ट खुल्न बाँकी थियो। यसको रिजल्ट चाहिँ साउन 13 मङ्गलबार 9 बजेपछि खुल्नेछ। अब अर्को कुरा गरौँ धरमखोला हाइड्रो एनर्जीको। धरमखोला हाइड्रो एनर्जीको आइपिओ फरेन इम्प्लोइमेन्टको लागि 9 गते तपाईँको रिजल्ट खुलेको थियो र अब जनरल पब्लिकको लागि टोटल 24,23,185 एकाइ चाहिँ रु 100को दरले खुल्नेछ। यसको क्यापिटल म्यानेजर रहेको थियो लक्ष्मी सनराइज क्यापिटल ब्याङ्क। अनि यसको आवेदन गर्ने मिति चाहिँ तपाईँको रहेको छ साउन 15 देखि तपाईँको साउन 19 सम्म रहेको छ। त्यही भएर कृपया तयार भएर बस्नुहोला। धरमखोला हाइड्रो एनर्जीको आइपिओ 15 गतेबाट खुल्दैछ। हस्त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै छोटो मिठो भिडियोहरू तपाईँलाई अपडेट गराउँदै गर्नेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद। जय सेयर बजार, जय नेपाल।
Kathmandu, Nepal's voice of finance.